उत्पत्तिको पुस्तक अध्याय 8। तर परमेश्वरले नुहा र तिनीसँग जहाजमा भएका सबै वन पशु र पालिने पशुहरूलाई सम्झनुभयो अनि उहाँले पृथ्वीमा बतास चलाइदिनुभयो र पानी घट्न लाग्यो। अगाधका मूलहरू र आकाशका द्वारहरू थुनिए र आकाशबाट पानी बन्द गरियो अनि पानी पृथ्वीमा लगातार घट्दै गयो। 150 दिन बितेपछि पानी घट्यो। सातौं महिनाको 17औं दिनमा जहाज आरारातका पहाडहरूमा अडियो। दशौं महिनासम्म पानी लगातार घट्दै गयो। दशौं महिनाको पहिलो दिनमा डाँडाहरूका टाकुरा देखा परे। 40 दिनपछि आफूले बनाएको जहाजको झ्याल नुहाले खोले। एउटा कागलाई उडाइदिए अनि जमिनको पानी नसुकुन्जेल त्यो काग यताउता उडिरह्यो। तब नुहाले जमिनमा पानी घट्यो कि भनी हेर्न एउटा ढुकुर पनि उडाइदिए। त्यस ढुकुरले आफ्नो खुट्टा टेक्ने ठाउँ नपाएकोले त्यो तिनी कहाँ नै जहाजमा फर्क्यो, किनभने पृथ्वीमा अझै पानी थियो। तब तिनले आफ्नो हात पसारेर त्यस ढुकुरलाई समाती आफू कहाँ जहाजभित्र ल्याए। अरू 7 दिन पर्खेर तिनले फेरि त्यस ढुकुरलाई जहाजबाट उडाइ पठाए। त्यो ढुकुर साँझमा तिनी कहाँ फर्क्यो। त्यसको चुच्चामा भर्खरै टिपेको भातृक्षको एउटा पात थियो। तब पानी जमिनमा घटेछ भन्ने नुहाले थाहा पाए। तब तिनले अरू 7 दिन पर्खेर त्यस ढुकुरलाई फेरि उडाइ पठाए, तर त्यसपालि त्यो तिनी कहाँ फर्केर आएन। नुहाको 601 वर्षको पहिलो महिनाको पहिलो दिन पृथ्वीबाट पानी सुक्यो र नुहाले जहाजको छत उघारेर हेरे, जमिन सुक्खा थियो। अनि दोस्रो महिनाको 27औं दिनमा जमिन पूर्ण रूपले सुक्यो। तब परमेश्वरले नुहालाई भन्नुभयो, त तेरो स्वास्नी र तेरा छोराहरू र तेरा बुहारीहरू समेत जहाजबाट निस्के। तेरो साथमा भएको हरेक जीवित प्राणी, पशु र पन्छी दुवै र घस्रने जन्तुलाई बाहिर निकाल र तिनीहरू पृथ्वीमा प्रशस्त गरी बढुन् र तिनीहरू पृथ्वीमा फैलिँदै र सङ्ख्यामा वृद्धि हुँदै जाउन्। तब नुहा, तिनका छोराहरू, तिनकी स्वास्नी तथा बुहारीहरू जहाजबाट निस्केर आए र सबै पशु, घस्रने जन्तु, पन्छी, पृथ्वीमा हिँडडुल गर्ने सबै जीव जन्तुहरू पनि तिनीहरू कहाँ जात जात अनुसार जहाजबाट निस्केर आए। अनि नुहाले परमप्रभुको निम्ति एउटा वेदी बनाएर हरेक शुद्ध पशु र शुद्ध पन्छी मध्येबाट लिई होम बलि चढाए। त्यसको मिठो बास्ना लिनु भएपछि परमप्रभुले आफ्नो मनमा भन्नुभयो, अब म फेरि कहिले मानिसको खातिर पृथ्वीमा सराप दिने छैन। यद्यपि मानिसको हृदयका भावनाहरू बालकदेखि नै खराब हुन्छन्। अहिले मैले गरे जस्तो सबै प्राणीलाई फेरि यसरी सर्वनाश म गर्ने छैन। पृथ्वी रहन्जेल बिउ छर्ने र फसल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिशिर र दिन र रातको अन्त हुने छैन। अध्याय 9। त्यसपछि परमेश्वरले नुहा र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै पृथ्वीमा वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाऊ। पृथ्वीका सबै पशुहरू र आकाशका सबै पन्छीहरू र जमिनमा घस्रने सबै प्राणीहरू र समुद्रका सबै माछाहरूमा तिमीहरूको डर र त्रास हुनेछ। तिमीहरूकै हातमा ती सुम्पिएका हुन्छन्। जीवित जीवात सबै तिमीहरूका निम्ति आहारा हुनेछन्। मैले हरिया वनस्पति तिमीहरूलाई दिए झैँ सबै थोक म तिमीहरूलाई दिन्छु, तर मासु त्यसको प्राण दिने रगत समेत नखाऊ र तिमीहरूको प्राण दिने रगतको सट्टा म निश्चय लेखा लिनेछु। हरेक पशुदेखि म प्राणको साटो लिनेछु र हरेक मानिसदेखि पनि आफ्नो दाजुभाइका प्राणको साटो म लिनेछु। जसले मानिसहरूको रक्तपात गर्छ, मानिसबाट त्यसको रक्तपात हुनेछ, किनभने परमेश्वरले मानिसलाई नै आफ्नै स्वरूपमा बनाउनु भएको हो। तिमीहरू चाहिँ फल्दै फुल्दै जाऊ, पृथ्वीमा प्रशस्तसँग बालकहरू जन्माउन् र सङ्ख्यामा तिनीहरूको वृद्धि हुँदै जाओस्। तब परमेश्वरले नोआ र तिनका छोराहरूलाई यसो भन्नुभयो, तिमीहरू र तिमीहरूका भावी सन्तानसित तथा जहाजबाट तिमीहरूसित निस्केर आएका सबै जीवित प्राणीहरू अर्थात् पन्छीहरू, पालिने पशुहरू, वन पशुहरू, तिमीहरूसित भएका पृथ्वीका सबै जीवजन्तुहरूसित म मेरो करार स्थापित गर्नेछु। म तिमीहरूसित मेरो यो करार स्थापित गर्दछु कि सबै प्राणी फेरि कहिले प्रलयको पानीले नष्ट हुने छैन अनि पृथ्वीलाई सर्वनाश गर्न फेरि कहिले जल प्रलय हुने छैन। अनि परमेश्वरले भन्नुभयो, जुन करार मेरो र तिमीहरू र तिमीहरूका साथमा भएका हरेक जीवित प्राणीको बीचमा सबै पुस्तौँसम्मको निम्ति म ठहराउँदैछु, त्यसको चिन्ह यही हुन्छ। म बादलमा मेरो इन्द्रेणी राख्दछु र मेरो र पृथ्वीको बीचमा त्यो एउटा करारको चिन्ह हुनेछ। जहिले जहिले म पृथ्वीमा बादल फिजाउँछु र बादलमा इन्द्रेणी देखा पर्छ, मेरो र तिमीहरू अनि हरेक किसिमको जीवित प्राणीको बीचमा रहेको मेरो करार म सम्झनेछु। पानीले फेरि कहिले सबै प्राणीलाई नाश गर्ने प्रलय ल्याउने छैन। जुन बेला बादलमा इन्द्रेणी देखा पर्छ, म त्यो हेरेर यो सधैँको करारलाई सम्झनेछु जो परमेश्वर र पृथ्वीका सबै जीवित जीवातसँग बाँधिएको छ। यसरी परमेश्वरले नोआलाई भन्नुभयो, मैले पृथ्वीका सारा प्राणी र मेरो बीचमा बाँधिएको करारको चिन्ह यही हो। जहाजबाट बाहिर निस्किआएका नोआका छोराहरू सेम, हाम र येपेत हुन्। हाम चाहिँ कनानका पिता थिए। नोआका छोराहरू यिनै तीनजना थिए। तिनीहरूबाट समस्त पृथ्वी भरियो। माटोमा काम गर्ने नोआले दाखबारी लगाए। जब तिनले दाखमद्य पिए तब तिनी मातिए र आफ्नो पालभित्र नाङ्गै सुती बसे। कनानका पिता हामले आफ्नो पिताको नाङ्गोपन देखेर बाहिर आई आफ्नो दुवै दाजुहरूलाई बताइदिए। तर सेम र येपेतले एउटा लुगा लिए र दुवैले आफ्ना काँधमा हाले र पछिल्लोतिर सर्दै सर्दै गएर तिनीहरूले आफ्ना पिताको नग्नता ढाकिदिए। तिनीहरूका मुख पछिल्लोतिर फर्किएको हुनाले तिनीहरूले आफ्ना पिताको नाङ्गोपन देखेनन्। जब नोआलाई मद्यको निन्द्राले छोड्यो र तिनका कान्छा छोराले गरेको कुरा तिनले थाहा पाए, तब तिनले भने, श्रापित होस् कनान, त्यो आफ्नो दाजुहरूका कमराहरूको पनि कमरो हुनेछ। तिनले यसो भनेर भने, सेमका परम प्रभु धन्यका हुन्, कनान त्यसको दास होस्। परमेश्वरले येपेतको वृद्धि गरून् र त्यसले सेमको पालमा बास गरोस् र कनान चाहिँ सेमको कमरो होस्। जल प्रलयपछि नुहा 350 वर्षसम्म बाँचिरहे। नुहाको जम्मा उमेर 950 वर्ष भएको थियो अनि तिनी मरे। अध्याय 10। नुहाका छोराहरू सेम, हाम र येपेतको वृत्तान्त यही हो। जल प्रलयपछि तिनका पनि छोराहरू जन्मे। येपेतका छोराहरू गोमेर, मागोग, मादे, यावान, तुबल, मेसेक र तिरास। गोमेरका छोराहरू आसकनाज, रिपत र तोगर्मा। यावानका छोराहरू एलिसाहा, तर्सिसा, कित्तीम र रोदानिम। तिनीहरूबाट नै समुद्र तटवासीहरू तिनीहरूका देशभित्र प्रत्येकको आफ्नो भाषा र जाति अनुसार फिजिए। हामका छोराहरू कुश, मिस्राइम, पुत र कनान। कुशका छोराहरू सेबा, हाविला, सप्ता, रामाह र सप्तका। रामाहका छोराहरू सेबा र ददान। कुशले निम्रोदलाई जन्माए। तिनी नै वीर पुरुष भए। तिनी परमप्रभुको सामु शक्तिशाली सिकारी थिए। यसैले निम्रोद जस्तै परमप्रभुको सामु शक्तिशाली सिकारी बन्ने आह्वान चलेको छ। सुरुमा तिनको राज्य बेबिलोन, एरेक, अक्कद र कलनेह थिए, जुन सिनार देशमा छन्। त्यही देशबाट तिनी अशूरमा गए र निनवे, रहोबोत, ईर र कलह सहरहरू अनि निनवे र कलहको बीचमा रेसेन सहर बनाए। रेसेन चाहिँ महान सहर हो। मिस्राइम, लुदी, अनामी, लहाबी, नप्तुही, पत्रुसी, कसलुही, जसबाट पलिस्तीहरू निस्के र कप्तोरीहरूका पुर्खा थिए। कनानले आफ्ना जेठा छोरा सिदोन जन्माए। कनानबाट हित्ती, यबुसी, एमोरी, गिर्गासी, हिब्बी, आर्की, सिनी, अर्वादी, समारी र हमातीहरू उत्पन्न भए। त्यसपछि कनानका वंशहरू जताततै फिजिए। कनान देशको सिमाना सिदोनदेखि गरार जाने बाटोतिर गाजासम्म र सदोम, गमोर, अदमा र सबोइम जाने बाटोतिर भएर लासासम्म थियो। हामका छोराहरू तिनका वंश र भाषा अनुसार र तिनका देश र जातिहरू यिनै हुन्। सेमका सन्तान। येफेतका भाइ सेमका पनि छोराहरू जन्मे। सेम एबेरका सबै सन्तानहरूका पुर्खा थिए। सेमका छोराहरू एलाम, असुर, अर्पक्षद, लुद र आराम थिए। आरामका छोराहरू उज, हुल, गेतेर र मेसेक थिए। अर्पक्षदले सेलाहलाई जन्माए। सेलाहले एबेरलाई जन्माए। एबेरका दुईजना छोराहरू जन्मे। एउटाको नाउँ पेलेग थियो, किनभने तिनकै समयमा पृथ्वी अलग अलग भागमा बाँडियो। तिनका भाइको नाउँ योतान थियो। योतानले अल्मोदद, सेलेप, हसर्माबित, एराह, हदोराम, उजल, दिक्ला, ओबाल, अबमाएल, सेबा, ओपिर, हाबिल र योबाललाई जन्माए। ती सबै योतानका छोराहरू थिए। तिनको वासस्थान मेसादेखि यता पूर्वको पहाडी देश सपारा जाने बाटोसम्म थियो। सेमका छोराहरू तिनका वंश र भाषा अनुसार र तिनका देश र जातिहरू यिनै हुन्। नोआका छोराहरू वंशहरू आफ्नो आफ्नो जाति अनुसार यिनै हुन्। तीबाट जल प्रलयपछि पृथ्वीमा जाति जाति अलग अलग भएर जताततै फिजिए। अध्याय 11। त्यस बेला जम्मै पृथ्वीमा एउटै भाषा र एउटै खालको बोली थिए। मानिसहरू पृथ्वीतिर सर्दै जाँदा पृथ्वी भनेछ सरी मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेटाए, त्यही बसोबास गरे। तिनीहरूले आपसमा भने, लौ हामीहरू इँटा बनाएर पोलौँ। ढुङ्गाको सट्टा इँटा र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्मै पुग्ने एउटा धरहरा बनाऔँ अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै नछरियौँ। मानिसहरूका सन्तानले बनाइराखेका सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लनुभयो। अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले तिनीहरूले यो गरे भने अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। आऊ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदेऊ र तिनीहरूले एक अर्काको बोली नबुझुन्। तब परमप्रभुले त्यहीबाट तिनीहरूलाई जम्मै पृथ्वीभरि तितरबितर पारिदिनुभयो र तिनीहरूले त्यो सहर बनाउन छोडिदिए। यसकारण यसको नाउँ बाबेल राखियो, किनभने परमप्रभुले त्यही नै सारा पृथ्वीभरिका भाषा खलबल पारिदिनु भएको थियो। त्यहीबाटै परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीभरि तितरबितर पारिदिनुभयो। सेमको वृत्तान्त यही हो। जल प्रलयको 2 वर्षपछि 100 वर्षको उमेरमा सेमले अर्पक्षदलाई जन्माए। अर्पक्षद जन्मेपछि सेम 500 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। अर्पक्षदको उमेर 35 वर्षको हुँदा तिनले सेलाहलाई जन्माए। सेलाह जन्मेपछि अर्पक्षद 403 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। सेलाहको उमेर 30 वर्षको हुँदा तिनले एबेरलाई जन्माए। एबेर जन्मेपछि सेलाह 403 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। एबेरको उमेर 34 वर्षको हुँदा तिनले पेलेगलाई जन्माए। पेलेग जन्मेपछि एबेर 430 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। पेलेगको उमेर 30 वर्षको हुँदा तिनले राउलाई जन्माए। राउ जन्मेपछि पेलेग 209 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। राउको उमेर 32 वर्षको हुँदा तिनले सारुगलाई जन्माए। सारुग जन्मेपछि राउ 207 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। सारुगको उमेर 30 वर्षको हुँदा तिनले नहोरलाई जन्माए। नहोर जन्मेपछि सारुग 200 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। नाहोरका उमेर 29 वर्षको हुँदा तिनले तेरहलाई जन्माए। तेरह जन्मेपछि नहोर 119 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। तेरहको उमेर 70 वर्षको हुँदा तिनले अब्राहम, नहोर र हारानलाई जन्माए। तेरहको वृत्तान्त यही हो। तेरहले अब्राहम, नहोर र हारानलाई जन्माए अनि हारानले लोतलाई जन्माए। हारान तिनका बाबु तेरहकै जीवनकालमा आफ्नो जन्मदेश कल्दीहरूको उरमा मरे। अब्राहम र नहोरले विवाह गरेर स्वास्नी ल्याए। अब्राहमकी स्वास्नीको नाउँ सारै र नहोरकी स्वास्नीको नाउँ मिल्का थियो। तिनी हारानकी छोरी थिइन्। हारान चाहिँ मिल्का र इस्काका पिता थिए। सारै बाँझी थिइन् र तिनका कोही छोराछोरी थिएनन्। तेरहले आफ्नो छोरा अब्राहम र हारानको छोरो आफ्नो नाति लोत र अब्राहमकी स्वास्नी आफ्नी बुहारी साराईलाई साथमा लिएर कल्दीहरूको उरबाट कनान देशमा जान तिनीहरूसँगै निस्के। तर तिनीहरू हारानमा पुगेपछि त्यही नै बसोबास गरे। तेरहको उमेर 205 वर्ष पुगेपछि तिनी हारानमा मरे।